कल्पना गर्नुहोस्, तपाईलाई एउटा यस्तो सजाय सुनाइन्छ जहाँ तपाईले आफ्नै हातले विष पिएर आफ्नो ज्यान लिनुपर्छ र तपाईको गल्ती मात्र यति हो कि तपाईले समाजलाई सत्य बोल्न र प्रश्न सोध्न सिकाउनुभयो। संसारको इतिहासमा एउटा यस्तो व्यक्ति पनि थिए जसले सत्य र आफ्ना विचारहरूका लागि हाँसी हाँसी विषको प्याला पिए, तर कहिल्यै शक्तिशाली शासकहरू सामु शिर झुकाएनन्। उनी थिए पश्चिमी दर्शनशास्त्रका पिता सुकरात। आजभन्दा करिब 2500 वर्ष पहिले ग्रीसको एथेन्स सहरमा जन्मेका सुकरात कुनै ठूला राजा वा सेनापति थिएनन्। उनी त एक साधारण मूर्तिकारका छोरा थिए, तर उनको सोच्ने तरिका असाधारण थियो। उनी कुनै विश्वविद्यालय वा बन्द कोठामा पढाउँदैनथे। उनी एथेन्सका गल्ली, बजार र चोकहरूमा निस्कन्थे र सर्वसाधारणदेखि लिएर ठूला ठूला ज्ञानी भनिने मानिसहरूलाई भेटेर प्रश्न सोध्ने गर्थे। उनको सिकाउने यो अनौठो तरिकालाई आज संसारले सोक्रेटिक मेथड, सुकरातीय विधि भन्दछ। उनी कसैलाई सिधै ज्ञान दिँदैनथे, बरु यस्ता प्रश्नहरू सोध्थे कि मानिसहरू आफै भित्रबाट सत्य पत्ता लगाउन बाध्य हुन्थे। उनी भन्थे, म यति मात्र जान्दछु कि म केही पनि जान्दैन। उनको नजरमा वास्तविक ज्ञानको सुरुवात नै आफ्नो अज्ञानता स्वीकार गरेपछि हुन्थ्यो। सुकरातको दर्शन निकै स्पष्ट थियो। उनी भन्थे, परम्परा वा समाजले भन्यो भन्दैमा आँखा चिम्लेर कुनै पनि कुरामा विश्वास नगर्नुहोस्, हरेक कुरामा प्रश्न उठाउनुहोस्। उनले मानिसहरूलाई आफ्नो जीवन, कर्म र नैतिकताको आत्मसमीक्षा गर्न सिकाए। उनको यही क्रान्तिकारी विचारबाट प्रभावित भएर एथेन्सका युवाहरू उनीतिर आकर्षित हुन थाले। उनकै प्रमुख चेलाहरूमध्ये एक थिए महान दार्शनिक प्लेटो। तर प्रश्न सोध्ने यो बानी एथेन्सका शासक र शक्तिशाली नेताहरूलाई मन परिरहेको थिएन। जब सुकरातले उनीहरूको ढोङ र अज्ञानतालाई सडकमा अदाङ्गो पारिदिए, तब ती शक्तिशाली मानिसहरू सुकरातसँग डराउन र बदला लिन खोज्न थाले। अन्तत ईसा पूर्व 399मा सुकरातमाथि दुईवटा ठूला झुटा आरोप लगाइयो। पहिलो, राज्यका पुराना देवी देवताको अपमान गरेको र दोस्रो, एथेन्सका युवाहरूको दिमाग बिगारेको। अदालतमा सुकरातलाई आफ्नो बचाउ गर्ने मौका दियो। यदि उनले माफी मागेको भए वा एथेन्स छोडेर भागेको भए उनको ज्यान बच्न सक्थ्यो। तर सुकरातले झुक्न अस्वीकार गरे। उनले अदालतमा उभिएर भने, जबसम्म मेरो शरीरमा सास रहन्छ म सत्यको खोजी र प्रश्न सोध्न छोड्ने छैन। मलाई सजाय दिएर तपाईहरूले मेरो होइन आफ्नै नोक्सान गरिरहनु भएको छ। उनको यो निडरता देखेर क्रुद्ध भएका न्यायाधीशहरूले उनलाई मृत्युदण्डको सजाय सुनाए। सजायको दिन आयो। सुकरातलाई हेमलक नामक घातक विष दिएर मारिने तय भएको थियो। उनका साथीहरूले जेलबाट भाग्ने सबै तरिका गरिसकेका थिए, तर सुकरातले मानेनन्। उनी भन्थे, यदि मैले आज कानुन तोडेर भागे भने मैले जीवनभर फैलाएको दर्शन र सत्यको के अर्थ रहला? उनले शान्त र स्थिर हातले त्यो विषको प्याला समातेर र आफ्ना रोइरहेका चेलाहरूलाई सम्झाउँदै भने, बिदा हुने समय आएको छ, म मर्न जाँदैछु, तपाईहरू बाँच्न। तर हामी मध्ये कसैको बाटो उत्तम छ त्यो भगवानलाई मात्रै थाहा छ। र उनले एकै सासमा त्यो विष पिए। सुकरातको शरीर त ढल्यो, तर उनका विचारहरू अमर भए। एथेन्सका शासकहरूले सोचेका थिए कि सुकरातलाई मारेर उनीहरूले उनको आवाज दबाउनेछन्, तर इतिहास साक्षी छ, आज ती शासकहरूलाई कसैले चिन्दैन, तर सुकरात आज 2500 वर्षपछि पनि संसारभरिका करोडौँ मानिसका लागि प्रेरणाको स्रोत हुन्। उनले हामीलाई सिकाएर गए कि सत्यका मार्ग कहिल्यै सजिलो हुँदैन, तर सत्यको अगाडि मृत्यु पनि पराजित हुन्छ। तपाईलाई सुकरातको जीवन र उनको यो विचार कस्तो लाग्यो? कि आजको आधुनिक समाजमा पनि हामीले सुकरातले जस्तै हरेक कुरामा प्रश्न उठाउनु जरुरी छ? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।